सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज। केही दिन अघिसम्म यो एउटा सामान्य सीमावर्ती बजारका रूपमा चिनिन्थ्यो। भारतको सीमाबाट 1.5-2 किलोमिटरको दूरीमा रहेको यो बजारमा दैनिक किनमेल हुन्थ्यो। मानिसहरूबीच भेटघाट हुन्थ्यो। हिन्दू मुस्लिम समुदाय वर्षौंदेखि सँगै बस्दै आएका थिए। तर अहिले यही कप्तानगञ्ज देशभर चर्चाको केन्द्र बनेको छ।
Extreme Energy Drink.
एउटा सामान्य देखिएको विवादले एकजनाको ज्यान लियो, दर्जनौ घाइते भए, घरमा आगजनी भयो, कर्फ्यू लाग्यो, नेपाली सेना परिचालन गर्नु पर्यो, सिंहदरबारमा सर्वदलीय बैठक बस्नु पर्यो। यसको असर सुनसरीबाट जनकपुर, वीरगञ्ज हुँदै काठमाडौँसम्म पुग्यो। तर प्रश्न उठ्छ, के यो केवल डिजे साउन्डको विवाद थियो कि त्यो त एउटा बहाना मात्रै थियो? घटनाको सुरुवात हेर्दा सबै कुरा सामान्य देखिन्छ। साउनको बोलबम यात्रा थियो। गत आइतबार साँझ शिवभक्तहरू सप्तकोशीको जल लिन जाने तयारीमा थिए। त्यसका लागि डिजे र हर्न स्पिकर बजाइँदै थियो। उखर मौलो गर्मी थियो, त्यसमाथि बत्ती पनि गएको थियो। त्यही बेला अर्को समुदायका केही युवाले ठूलो आवाजले घर परिवारलाई समस्या भएको भन्दै साउन्ड बन्द गर्न आग्रह गरे। यदि यहीसम्म कुरा सीमित भएको भए सायद आज देशभर यसको चर्चा हुने थिएन। तर सामान्य भनाभन केही मिनेटमै हात हालाहालमा बदलियो। प्रहरीकै अगाडि दुई पक्षबीच झडप भयो। सुरुमा सामान्य देखिएको विवाद बिस्तारै नियन्त्रण बाहिर गयो। प्रहरीमाथि पनि ढुङ्गा मुढा सुरु भयो। त्यसपछि प्रहरीले गोली चलायो। रात सकिँदासम्म 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भइसकेको थियो भने 9 जना सर्वसाधारण गोली लागेर अस्पताल पुगेका थिए। यही घटनाले अर्को दिनदेखि सुनसरीलाई अशान्त बनायो। तर यो घटनालाई केवल डिजे बजेकाले मात्र निम्तिएको थिएन, किनभने स्थानीय जनप्रतिनिधि, प्रशासनसँग नजिक रहेका व्यक्तिहरू र घटनाको पृष्ठभूमि हेर्दा यो तनाव धेरै अघिदेखिको जमिरहेको देखिन्छ। मोहरमपछि हटाउने सहमति भएका झण्डा नहटाइएको विषयले असन्तुष्टि बढाएको थियो। यो विवाद वडा, गाउँपालिका र स्थानीय नेतृत्वसम्म पुगेको थियो। सहमति भए पनि विवादको जरो भने उखेलिएन। आइतबार साँझ झडप हुनु अघि पनि यही विषयलाई लिएर फेरि भनाभन भएको बताइन्छ। त्यसैले डिजे साउन्ड त तत्कालको कारण मात्रै बन्यो, वास्तविक तनाव भने पहिलेदेखि जमिरहेको थियो। अर्को गम्भीर प्रश्न सुरक्षा संयन्त्रमाथि उठेको छ। घटना भएको जिल्ला उच्च सुरक्षा जोखिमयुक्त सीमावर्ती क्षेत्र हो, तर त्यही बेला नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी केशव थेवे बिदामा थिए। कोशी प्रदेश प्रहरी प्रमुख डिआइजी विनोद घिमिरे पनि बिदामा थिए। सशस्त्र प्रहरीका जिल्ला स्तरीय कमान्डरको पद 2 सातादेखि रिक्त थियो। अर्थात् संवेदनशील जिल्लामा तीनवटै सुरक्षा नेतृत्व कमजोर अवस्थामा थिए। यस्तो अवस्थामा एउटा सामान्य विवाद बढ्दै जाँदा कसले नेतृत्व लिने, कसले तत्काल निर्णय गर्ने, कसले दुवै समुदायसँग संवाद गर्ने, यी प्रश्नको जवाफ घटनाले नै दिएको छ। झडप नियन्त्रण गर्न प्रहरी पुग्यो, तर स्थिति शान्त पार्नुको सट्टा अवस्था झन बिग्रियो। प्रत्यक्षदर्शीका अनुसार डिजे साउन्डको विरोध गर्न आएको समूह फर्किन थाले पनि त्यसपछि प्रहरी र अर्को समूहबीच नै विवाद चर्कियो। प्रहरीमाथि ढुङ्गामुढा भयो। इलाका प्रहरी कार्यालय देवानगञ्जका इन्सपेक्टर राकेश राईको टाउकोमा चिरपट प्रहार हुँदा 5वटा टाका लगाउनु पर्ने अवस्था आयो। उनीसहित 8 जना नेपाल प्रहरी र 5 जना सशस्त्र प्रहरी घाइते भए। त्यसपछि स्थिति नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले बल प्रयोग गर्ने निर्णय लियो। तत्कालीन प्रमुख जिल्ला अधिकारीका अनुसार सुरुमा हवाई फायर गरेर भिड तितरबितर पार्ने प्रयास गरिएको थियो। नेपाल प्रहरीले 3 राउन्ड र सशस्त्र प्रहरीले 22 राउन्ड गरी कुल 25 राउन्ड गोली चलाएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। प्रहरीले हवाई फायर गरेको दावी गरेको छ, तर गोली लागेका अधिकांश घाइतेको शरीरको कम्मरभन्दा माथिल्लो भागमा चोट देखिएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। मृतकको पेटमा गोली लागेको थियो, यसले प्रश्न उठाएको छ, यदि हवाई फायर थियो भने गोली मानिसको शरीरमा कसरी लाग्यो? यदि आत्मरक्षाका लागि गोली चलाइएको थियो भने किन यति धेरै राउन्ड फायर गर्नु पर्यो? घटनाको अर्को रहस्यमय पक्ष विद्युत आपूर्ति पनि बन्यो। झडप भइरहेका बेला कप्तानगञ्ज क्षेत्रमा बत्ती गएको थियो र तनाव सुरु भएको झन्डै 2 घण्टापछि मात्रै विद्युत आएको बताइएको छ। त्यसैले विद्युत कटौती संयोग मात्रै थियो कि त्यसमा पनि कुनै अर्को कारण थियो भन्ने विषयमा समेत निष्पक्ष छानबिन हुनुपर्ने आवाज उठिरहेको छ। यी प्रश्नको उत्तर अहिले गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले दिनुपर्नेछ। तर प्रहरीमाथि मात्रै दोष थोपरेर पनि यो घटनाको पूर्ण चित्र देखिँदैन, किनकि घटनापछि सामाजिक सञ्जालमा फैलिएको अफवाह, उत्तेजक अभिव्यक्ति र गलत सूचनाले तनावलाई अझ धेरै बढायो। सुनसरीमा भएको घटना केही घण्टामै देशका अन्य जिल्लामा फरक फरक व्याख्यासहित फैलियो। त्यसपछि जनकपुर, वीरगञ्ज र काठमाडौँसम्म प्रदर्शन भए। कतिपय ठाउँमा उत्तेजक नाराबाजी भयो।
आज सरकारको स्टन्टबाजीका कारणले पुलिस प्रशासनको गोली कस्तो हुन्छ, हिन्दूको छातीमा मात्रै लाग्छ, अरू कसैको लाग्दैन।
मुस्लिमको छातीमा लाग्दैन, तर हिन्दूको छातीमा ताकी ताकी हानिन्छ।
यसले अहिलेको समाजको अर्को ठुलो चुनौती देखाएको छ। सूचनाभन्दा अफवाह छिटो फैलिन्छ। यस्तो अवस्थामा प्रशासनले तथ्य सार्वजनिक गर्न ढिलाइ गर्यो भने त्यसको ठाउँ हल्ला, प्रचार र घृणाले भरिदिन्छ। त्यसको परिणाम कस्तो हुन्छ भन्ने त कप्तानगञ्जकै घटनाले देखाइदिइहालेको छ। सीमावर्ती क्षेत्र भएकाले कप्तानगञ्जको संवेदनशीलता अझ बढी छ। भारतसँग खुला सीमा भएकाले मानिसको आवतजावत सहज छ। व्यापार, धार्मिक गतिविधि र सांस्कृतिक सम्बन्ध पनि गहिरो छन्। सुरक्षा निकायले पनि यस क्षेत्रलाई पहिलेदेखि नै संवेदनशील क्षेत्र मान्दै आएको थियो। त्यसैले प्रश्न उठ्छ, यदि यो क्षेत्र पहिलेदेखि संवेदनशील थियो भने सुरक्षा तयारी किन पर्याप्त भएन? किन स्थानीय तह, प्रशासन, प्रहरी र समुदायबीच नियमित संवाद हुन सकेन? किन विवाद बढ्दै गएको सङ्केतलाई समयमै गम्भीर रूपमा लिएन? सुरक्षा निकायकै प्रारम्भिक समीक्षाले पनि समन्वयमा कमजोरी भएको सङ्केत गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र गुप्तचर संयन्त्रबीच सूचना आदान प्रदान तथा जोखिमको पूर्व आंकलन प्रभावकारी हुन नसकेको प्रारम्भिक निष्कर्ष सार्वजनिक भएको छ। सानो विवादलाई सुरुमै नियन्त्रण गर्न नसक्दा त्यसले हिंसात्मक रूप लिएको देखिन्छ। घटनापछि सरकारले तीव्र प्रशासनिक निर्णय गर्यो। प्रमुख जिल्ला अधिकारी फिर्ता बोलाइए, प्रहरी प्रमुख सरुवा भए, कोशी प्रदेशका डीआईजी परिवर्तन भए, सशस्त्र प्रहरीका अधिकारी पनि हटाइए, नयाँ नेतृत्व पठाइयो। तर यहाँ अर्को बहस पनि उठेको छ, के सरुवा मात्रै समाधान हो? यदि प्रणालीगत कमजोरी थियो भने केवल व्यक्ति परिवर्तनले समस्या समाधान हुन्छ? दोषी जोसुकै होस्, कानुन अनुसार कारबाही हुनुपर्छ। तर हरेक घटनापछि केवल सरुवा गरेर मात्र प्रणाली सुधारिँदैन। प्रणालीभित्रका कमजोरी सच्याउन नसके यस्ता घटना फेरि दोहोरिन सक्छन्। यस घटनाले अर्को महत्त्वपूर्ण पाठ पनि दिएको छ। नेपाल विविध धर्म, भाषा, संस्कृति र समुदायको साझा देश हो। देवानगञ्ज गाउँपालिकामै करिब 10वटा भाषा बोलिन्छ। विभिन्न धर्मका मानिस एउटै बजार, एउटै विद्यालय र एउटै समाजमा बस्छन्। यस्तो समाजमा धार्मिक कार्यक्रम, सांस्कृतिक गतिविधि र सार्वजनिक स्थानको प्रयोग गर्दा एकअर्काको संवेदनशीलतालाई सम्मान गर्नु अत्यन्त आवश्यक हुन्छ। त्यस्तै प्रशासन पनि निष्पक्ष, छिटो र विश्वासयोग्य देखिनुपर्छ। एउटा पक्षले राज्य आफू विरुद्ध छ भन्ने महसुस गर्यो भने तनाव झन बढ्छ। त्यसैले अबको आवश्यकता केवल दोषी खोज्नु मात्र होइन, भविष्यमा यस्ता घटना दोहोरिन नदिन स्थानीय संयन्त्र निर्माण गर्नु हो। स्थानीय तहमा नियमित अन्तरसमुदाय संवाद, धार्मिक अगुवाबीच समन्वय, संवेदनशील क्षेत्रको जोखिम मूल्याङ्कन, सामाजिक सञ्जालमा फैलिने अफवाहको तत्काल खण्डन र सुरक्षाकर्मीलाई भिड व्यवस्थापन सम्बन्धी आधुनिक तालिम अहिलेको आवश्यकता बनेको छ। एउटा कुरा भने सबैले बुझ्नुपर्छ, कुनै पनि अपराधीको धर्म हुँदैन, कुनै पनि समुदाय दोषी हुँदैन, कानुन तोड्ने व्यक्ति मात्रै दोषी हुन्छ। त्यसैले यो घटनालाई धार्मिक वा साम्प्रदायिक चस्माबाट होइन, कानुनी र मानवीय दृष्टिकोणबाट हेर्न सक्नुपर्छ। यदि आक्रोशले विवेकलाई जित्यो भने त्यसको मूल्य पुरै समाजले चुकाउनुपर्छ। कप्तानगञ्जको घटना एउटा जिल्लाको मात्र घटना होइन, यसले हाम्रो समाज, प्रशासन र सुरक्षा संयन्त्रलाई एउटै प्रश्न सोधेको छ। हामी विवाद भएपछि मात्रै जाग्ने हो कि विवाद हुनु अघि नै समाधान खोज्ने हो? एउटा डिजे साउन्डले कसैको ज्यान लिनु हुँदैन, एउटा धार्मिक कार्यक्रममा सहभागी भएकै कारण कसैले मृत्यु भोग्नुपर्ने अवस्था आउनु हुँदैन। त्यसैले यो घटनाको निष्पक्ष छानबिन होस्, दोषीमाथि कानुनी कारबाही होस्, पीडित परिवारले न्याय पाउन्। तर त्यससँगै सबैभन्दा महत्त्वपूर्ण कुरा, यो घटनाले कुनै धर्म, जाति वा समुदाय बीचको विभाजनको आधार बन्नु दिनु हुँदैन। नेपालको शक्ति विविधतामा छ। वर्षौंदेखि सँगै बसेका समुदायबीच अविश्वासको पर्खाल उठ्यो भने हार सबैको हुन्छ। त्यसैले अहिले सबैभन्दा आवश्यक कुरा संवाद र सद्भाव हो, अफवाह होइन। तथ्यमा विश्वास गरौँ, आक्रोश होइन, कानुनी प्रक्रियामा भरोसा गरौँ। सबै मिलेर यस्तो वातावरण बनाऊ जहाँ कुनै पनि सानो विवाद फेरि कहिले कप्तानगञ्ज जस्तो ठूलो दुखद घटनामा रूपान्तरण नहोस्।